यी खालि क्रिस्चियनहरूको संसद हो यो।
तपाईँ पनि तपाईँले रामराज्य व्यवस्था भनिरहँदाखेरि जस्तो कि अहिले रामराज्य व्यवस्था आयो भने कुनै दलित समुदायका व्यक्ति पण्डित बन्न सके होइन त? तपाईँको रामराज्य व्यवस्थामा त्यो आयो होइन त?
यसो छ, तपाईँको रामराज्य व्यवस्था गर्छ, दलित जाति खारेज, यो अहिलेका जति पनि चाहिँ जातीय आयोग छन् सब खारेज गर्छौँ हामी। जातीय आयोग हुँदैन, आरक्षण हुँदैन, समावेशी हुँदैन, समानुपातिक हुँदैन र हामी सबै दलित जात सबैलाई खारेज गरौँ, सबैलाई समान जात बनाऊ, समान जात बनाऊ। अनि कहाँबाट चाहिँ दलितको कुरा हुन्छ, कहाँबाट आरक्षण हुन्छ?
अनि राजा किन चाहियो त्यसको लागि? राजै किन चाहियो त? जस्तो कि यो व्यवस्थाको लागि राजै किन चाहियो भन्नुभएको त?
यसो छ कि अहिले स्थायित्वको लागि, यो देशको स्थायित्वको लागि, एकताको लागि, सांस्कृतिक धरोहरको लागि एकजना मान्छे राजा, एकजना चाहिन्छ राजा, राज्य प्रमुखको रूपमा राजा चाहिन्छ। अहिले 40वटा देशमा राजा छन्, ती सबैले आफ्नो गरेका छन्। सबभन्दा त्यहाँ उत्कृष्ट कहाँ भन्ने क्यानाडा, क्यानाडा पनि त राजा छ, त्यति चाहिँ अगाडि प्रगति गरेका छ। त्यो चाहिँ 8-10वटा चाहिँ उन्नत देशहरूमा छ। जापान छ, जापान पनि चाहिँ विकसित राष्ट्रमा आउँछ, त्यहाँ पनि त राजा छ। थाइल्यान्डमा राजा छ, अब त्यहाँ नर्वेमा राजा छन्, स्विजरमा, त्यहाँ स्विजरमा छन्, अरू पनि छन्, धेरै देशमा चाहिँ राजा छन् कि त्यो त प्रगति गरेका छन् त त्यो स्थायित्वको प्रति। अहिले हजारौँ राजा छन्, टोल टोलमा राजा छन्, त्योभन्दा त एउटा राजा राम्रो भयो कि भएन? मैले भन्छु, तर्क गर्छु, अहिले जति पनि छन् सत्ताधारीहरू छन् सबै राजा छन्। वडा अध्यक्षसम्म पनि राजाको गाडी लिएर झन्डा हालेर कति चाहिँ तामझामको साथ हिँड्छ, जनताको पैसा खाने। पञ्चायतकालमा प्रधान पञ्च, उप प्रधान पञ्चहरूले केही पाउँदैन थियो बिचरा।
अनि एक टाइम त्यही राजा चाहिँदैन भनेर फ्याँकेको होइन र फेरि राजा किन चाहियो त?
होइन होइन, त्यो त ब्रिटेनमा पनि त एक टाइममा चाहिँ के अरे जर्ज अर्ब ऊ थिए, त्यहाँ पनि त चाहिँ त्यो राजालाई टाउको काटियो, अनि चाहिँ यो अब चाहिँ गणतन्त्र चाहियो भन्यो, अनि त्यो टाउको काटेकाहरूले अत्यधिक शोषण गरे जनताको। योभन्दा त राजै ठिक छ बा, राजै ल्याउँ भनेर राजा ल्याएको होइन त, ब्रिटेनमा फर्काएर ल्याएको होइन। अहिले यही गद्दारहरूले राम्रोसँग चलाउन सकेनन्, देश राम्रो चलाएको भए त राजालाई कसले सम्झन्थ्यो र? अहिले चाहिँ 5 वर्षसम्म स्थायित्व भएको भए, हाम्रो चाहिँ गरिबी सकिएको भए, जनताको भावना चाहना अनुसार राज्य चलेको भए यो चाहिँ राजाको कुरा हुँदैन थियो। जब यिनीहरूले गर्न शासन चलाउन सकेनन्, मुलुक हाँक्न सकेनन्, अनि फर्केर फेरि राजा चाहिन्छ भए यिनीहरू त सबै भ्रष्टाचार भ्रष्ट रहेछन्, यिनीहरू चाहिँ शोषक रहेछन्, फटा रहेछन्, लुच्चा रहेछन्, लफङ्गा रहेछन्, पापी रहेछन्। हाम्रो मुलुकको चाहिँ कोही स्विजरल्यान्डको खातामा ब्याङ्कमा छ, कोही कम्बोडिया काण्ड गरेको छ, कोही चाहिँ युएमा राखेको छ, कोही सिङ्गापुरमा राखेको छ, अनि चाहिँ अब विदेशमा चाहिँ जाने आउने गरेको छ। त्यस कारण यो यिनीहरूले त चाहिँ यो जनताको अत्यधिक शोषण गरे भए योभन्दा त राजा ठिक छ है, राजा भएको भए भ्रष्टाचार कम हुन्थ्यो। पञ्चायत तुलनामा यहाँ त अहिले त लथालिङ्ग छ पञ्चायत, योभन्दा त त्यहाँ संस्थानहरू थिए, रोजगार थियो, यति खालको त्यो हामी सामाजिक सुरक्षा पनि थियो, तर यस्तो छैन। त्यस भएर यिनीहरूको शासन गर्न नसकेपछि राजालाई एउटा राखौँ, राष्ट्र प्रमुख बनाएर राखौँ, शासन जनताले गरौँ भन्ने छ। राम राज्यमा तपाईँको त्यहाँ कागज दिएको छु, अब चाहिँ मन्त्री र मन्त्रालय भ्रष्टाचारको मुहानको रूपमा भएको हुनाले त्यहाँ चाहिँ जनताले शासन गर्ने कुरा छ। अब मन्त्री र मन्त्रालय हुँदैन भने कसरी राज्य सञ्चालन गर्छ भन्ने कुरा छ। राष्ट्र प्रमुख राजा, राज्य प्रमुख र उपप्रमुख जनताबाट चुनिन्छन्। उपप्रमुखले अर्थतन्त्र हेर्छ, प्रमुखले चाहिँ प्रशासन हेर्छ। अनि चाहिँ 32 विषयका 32वटा आयोगहरू हुन्छन्, आयोगका आयुक्तहरू नै कार्यपालिकाको सदस्य हुन्छन्। 35 सदस्यीय कार्यपालिका छ। अनि न्यायपालिकामा चाहिँ न्यायपालिका कोटाबाट गएका त्यही चाहिँ न्यायाधीशहरू चाहिँ बर्खास्त हुन्छन्। अनि चाहिँ न्यायिक क्षेत्रभित्रकै चाहिँ अब व्यक्तिहरूबाट प्रतिस्पर्धात्मक छनौटबाट न्यायाधीश नियुक्त हुन्छ। अनि अहिले राज्य परिषद छ, त्यो न्याय परिषद छ, न्याय परिषदले के के तलमाथि गर्छ, भनसुन गर्छन्, आफ्नो मान्छे चाहिँ घुसाउने गरेको छ। त्यसरी चाहिँ त निष्पक्ष न्याय त भएन त।
अहिले जति पनि छन् पैसा र पावरले न्यायमा बसे तपाईँको भनाइ होइन त?
न्यायमा बसेका छन्, त्यसबाट चाहिँ जनताले निष्पक्ष न्याय पाएका छैनन्।
हजुर। अहिले पैसा र पावर हुनेहरूले नै सबै चिज किनेर एकलौटी बनाएर जस्तो कि करोडौँ घोटाला गरे पनि जे गरे पनि यो देश दुनियाँ जहाँसुकै जाओस् आफ्नो बनौँ आफ्ना बनाऊ होइन, हामी खाउँ हामी मोटाउँ भन्ने सोचले चलेका छन् तपाईँको विचार?
एकलौटी बनाए, एकलौटी बनाए। मै खाउँ मै खाउँ मै खाउँ मै लाउँ भन्छन्।
हजुर
अर्को कुरा यो जनतामा व्यथिति भयो, अन्याय भयो, अत्याचार भयो, सरकार यो हुनुपर्छ भनेर जनताको आवाज आएपछि त सुन्नु पर्यो नि।
पर्यो।
अन्त सुन्दै सुन्दैन भने त्यो के को सरकार, के को राज्य व्यवस्था? त्यस भएर जनताको कुरै नसुन्ने र जनतालाई चाहिँ दमन गर्ने, शोषण गर्ने त्यस्तो व्यवस्था हटाउनुपर्छ। त्यो व्यवस्था भनेको यो दलीय व्यवस्था, दलीय तन्त्र, यो बहुदलीय संसदीय व्यवस्था असफल भएको छ नेपालबाट।
यसको काम छैन। यसको ठाउँमा जनताको पक्षमा जनतालाई जनार्दन मान्ने, जनतालाई भगवान मान्ने, जनताको कुरा सुन्ने राज्य व्यवस्था चाहियो। त्यो भनेको धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था चाहिन्छ। जबसम्म राम राज्य व्यवस्था हुँदैन नेपालमा शान्ति समृद्धि स्थायित्व पनि हुँदैन, नेपालको कायापलट पनि हुँदैन। त्यसकारण हामी सम्पूर्ण नेपालीहरू दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भन्दाखेरि हामी सबै निशर्त निस्वार्थ यो चाहिँ यो व्यवस्था परिवर्तनमा लागौँ। नेपालमा वैदिक वैज्ञानिक राम्रो व्यवस्था सञ्चालन गरौँ, त्यसैमा हाम्रो कल्याण छ, हाम्रो चाहिँ साख छ, हाम्रो चाहिँ अस्तित्व चाहिँ जोगिन्छ। त्यस नभए चाहिँ हाम्रो संसारभरि नेपालीहरू चाहिँ एकदमै बेमान छन्, नेपाली गरिब छन्, यहाँ आउँछन्, लुक्छन्, जे पनि गर्छन् भन्ने हुन्छ। त्यसकारण यो आफ्नो नेपालीहरूको साख बचाउनको लागि पनि हाम्रा पुर्खाले चाहिँ जसरी चाहिँ यो नेपाललाई आफ्नो रगत पसिना बगाएर जोगाएर राखेका यहाँसम्म ल्याए, अब यसलाई अगाडि बढाउने हो भने यो व्यवस्था फेर्नुपर्छ, जनताको आफ्नो हुनुपर्छ, जनताको सरकार हुनुपर्छ। सिधै छ त, जनताबाट जनताको लागि जनताले सञ्चालन गर्ने सरकार चाहियो। अहिले त यहाँ सुन्दैन के सरकारले कुन सुन्दैन, जनसरकार किन चाहियो भन्दाखेरि सरकारले कुरै सुन्दैन। जन अदालत किन चाहियो भन्दाखेरि त्यहाँ पैसा खाएर भ्रष्टाचार यताउता गरिन्छ, पक्षबाट पनि पैसा खाने, विपक्षबाट पनि पैसा खाने जस्तै गरेका छन्। त्यस्तै किसिमले न्यायालयमा पनि पैसा नभएसम्म चाहिँ न्याय नपाउने अवस्थामा त्यस्तो चाहिँ त्यो अदालत किन चाहियो, जन अदालत चाहियो। त्यसपछि चाहिँ यहाँ अब चाहिँ त्यो सबै कुरा चाहिँ यो जनताको पक्षमा
गणतन्त्रले, तपाईँको कुरा मैले बिचमा काटेँ, गणतन्त्रले यो कुलमान घिसिङजीलाई कतिको न्याय गर्यो गणतन्त्रले?
यसो छ। जनताको हितमा मैले चाहिँ अब लोड सेडिङ चाहिँ जति छ त्योलाई चाहिँ फ्री मुक्त, जनतालाई चाहिँ फ्री मुक्त दिन्छु भनेको छ। आज मैले चाहिँ यहाँ भिडियो हेरेँ, अबदेखि तपाईँ कुनै जनताले 200 युनिटसम्मको पैसा दिनु पर्दैन, निःशुल्क बिजुलीको पैसा तिर्नु पर्दैन, बरु उल्टो चाहिँ तिमीले पैसा पाउँछौ, तिमी निःशुल्क बिजुली चाहिन्छ, शिक्षा निःशुल्क छ, स्वास्थ्य निःशुल्क छ, शिक्षा, स्वास्थ्य, रोजगार, आवास, ऊर्जा र न्याय यी मौलिक अधिकारमा जनतालाई निःशुल्क पाउनुपर्छ भन्ने त सक्यो त, खै त भन्न सकेको? तिमीहरूले सकेनौ राज्य चलाउन, हामी सक्छौँ, हाम्रो छोड। अब तिमीहरूले अब असमर्थ नालायकहरूले चाहिँ सत्ता छोड र हामीले चाहिँ जनतालाई चलाउँछौँ। छिट्टै हामीहरूले यो प्रतिव्यक्ति आय चिनको समकक्ष बनाउँछौँ, चिनको समकक्ष यो जुन $1527बाट 21,473 पिनको समकक्ष छौँ। हामी जनताको पैसा खान दिँदैनौँ र चाहिँ आफ्नो हामी चाहिँ निस्वार्थ भावले चाहिँ जनताको सेवा गर्छौँ। तिमीले जनताको पैसा खान छोड न, तिमी सच्चा देशभक्त हौ, जनताको साथमा हौ, तिमी साँच्चै चाहिँ जनताको लागि तिमी नेपालका चाहिँ हौ भने तिमीले चाहिँ जनताको पैसा खान छोड न। जनताको पैसा अत्यधिक खाने, जनताको शोषण अत्यधिक गर्ने, अनि उल्टै कहीँ हामीले चाहिँ ठिक छ, हामीले ठिक छ भन्ने, यो पनि कोही हो? तिमीहरूको चाहिँ यो व्यवस्था राम्रो हुन्थ्यो भने हाम्रो जीवनस्तर माथि उक्सिनु पर्यो नि, शान्ति समृद्धि स्थायित्व हुनु पर्यो नि। खै त जसले त्यो भन्छ त्यो उसलाई घोकाइएको हो पूर्वाग्रह रूपमा। अब गणतन्त्र गणतन्त्र भनेर माला जप्न सिकाइएको छ, त्यसले त्यो देखि निदायमा पनि गणतन्त्र भन्छ, जागामा पनि गणतन्त्र भन्छ, त्यो सिकाइएको छ उसलाई।
बाहिरतिर हल्ला धेरै नै सुनिएको छ, यो पार्टी पार्टीमा लाग्यो भने खरबपति बन्न नि टाइम लाग्दैन होइन, ठुला ठुला बिल्डिङ बनाउन, धनी मानी हुन, पजेरो चढ्न होइन, देश विदेश धाउनलाई केही गाह्रो छैन, बस एउटा पार्टीमा लागेर तिमीले पार्टीको नारा लगाऊ भन्ने हल्ला चलेको छ, के हो भनिदिनुहोस्।
होइन होइन, त्यो त यिनीहरूले बनाएको हो। अहिले चाहिँ पार्टीको सदस्यता नभएसम्म, पार्टीको दास नभएसम्म, पार्टीको झोला नबोकेसम्म बाँच्न नसक्ने अवस्था सिर्जना गरे नि त। त्यही कुरो त्यही अनुसार त त्यो भन्यो नि मान्छेले। त्यस कारण अहिले चुनाव हुन्छ, कसले भात दिन्छ, कसले मासु भात खुवाउँछ, त्यसैले भोट हाल्ने, त्यहाँसम्म किनबेच आछ। र मासु भात कसले खाछ? अब अहिले अब चाहिँ त्यहाँ तपाईँको जुन चाहिँ चुनावमा छ अरबौँ र अरबौँ रुपियाँ चाहिँ रातोरात बाँडिन्छ। र आज चाहिँ त्यो ठिक्क छ, एउटा माहौल बन्यो, एले जित्छ, एलाई भोट दिनुपर्छ भन्यो, रातोरात बीलाई भोट दिने बनाइन्छ। त्यस्तो खालको अवस्था छ। त्यस्तो भएर यो पैसाको चल्के किनबेच छ, किनबेच छ।
किनबेच भयो त्यो होइन त? जनता किनियो, भोट किनियो।
इमान भोट पनि किन्ने हो, यहाँ इमान किनबेच हुन्छ, यहाँ चाहिँ अब राष्ट्रियता किनबेच हुन्छ, यहाँ नदी नाला बगर सगर आदि इत्यादि, अब वन जङ्गल, अब यो चाहिँ पानीका जलस्रोत आदि सबै चाहिँ बिक्री हुन्छ भने नेपाली अब अस्ति अब नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउपाले भने नेपालबाट हामीले चाहिँ निर्यात गर्ने केही छैन, खालि आयात मात्रै छ, मान्छे मात्रै निर्यात गर्ने, मानव श्रम मात्रै निर्यात गर्ने अवस्था छ, अरू केही छैन।
हुन्छ।
त्यस्तो लाजमर्दो अवस्था भन्छन्, जबकि 3 फेर 4 फेर चाहिँ प्रधानमन्त्री भएको मान्छेले अहिले सत्तामा तिनै छन्, सत्तामा तिनीहरूले चाहिँ त्यहाँ यो सरकार चलाएका छन्, तर त्यस्तो भन्छन्, लाजमर्दो कि छैन। त्यस्तो लाजमर्दो व्यक्तिलाई फेरि फेरि सत्तामा राख्ने, त्यसकारण यिनीहरू सबै चाहिँ सत्ताबाट हट्नुपर्छ, यिनीहरू सबै चाहिँ जेलमा जानेदेखि अर्को यिनको उपाय छैन। यिनीहरूको सम्पत्ति राष्ट्रियकरण छानबिन गर्नुपर्छ।
जस्तो हाम्रो देशका ठुला ठुला नेताहरू, मैले नाम तोकेर भनिनँ, त्यो राम्रो हुन्थ्यो भने अहिले आएको युवा पुस्तालाई भिजन भएको व्यक्तिलाई सत्ता चलाउन दिएर उहाँहरू सल्लाहकार हुन सक्नुहुन्थ्यो भन्ने कुराहरू धेरै नै आइरहेछ होइन? यो के कतिको सही हो?
होइन, यो चाहिँ यो व्यवस्थै खराब छ। यो खराब व्यवस्थाको पक्ष गर्ने, जस्तै अब बहुदलीय संसदीय व्यवस्थाको चाहिँ नभएसम्म हाम्रो अस्तित्व रहन भनेर नेपाली काङ्ग्रेसले भन्छ भने सबभन्दा भ्रष्ट त नेपाली काङ्ग्रेस भयो नि त। भ्रष्ट व्यवस्था टिकाइराख्ने त्यही भ्रष्टाचारी हो, त्यही चाहिँ नैतिकहीन काम गरिराखेको छ। त्यसकारण यिनीहरूका कुरै गर्न हुन्न, यो चाहिँ नकारात्मक कुरा मात्रै आउँछ। त्यसबाट यिनलाई यो गाली गरेको पनि होइन, यिनलाई निन्दा गरेको होइन, हामीले यथार्थ अहिले चाहिँ विश्लेषण गरेको मात्रै हो। भ्रष्ट व्यवस्थामा भ्रष्टाचार नगरेर के गर्छ मान्छेले? त्यस कारण यसलाई पहिले हटाउन लागौँ, यसको सट्टा वैदिक वैज्ञानिक रामराज्य व्यवस्था चाहिँ लागू गरौँ, यति मात्रै कुरा छ।
राम राज्य व्यवस्था राखौँ, राम राज्यमा राम अगाडि राखेर राज्य राख्नु भएको छ, जो सरकारले नै राजाले नै शासन गरोस् एक हिसाबले तपाईँहरूको सोच।
होइन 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 होइन, त्यो यसो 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 कि राम र राज्य अलग अलग कुरा हो। राम छुट्टै भगवानको नाम भयो, राज्य चाहिँ राम राज्य उनीहरूले चलाएको राम राज्य एउटा दर्शन हो, वैदिक पूर्वीय दर्शन, वैदिक साम्यवादमा आधारित राम राज्य व्यवस्था एउटै शब्द हो।
राम राज्य किन राख्नुभयो तपाईँले?
राम र राज्य अलग अलग हुन्, तर त्यो अलग गरेपछि अलग अर्थ लाग्छ। तर राम राज्य भनेपछि एउटै शब्द हो, त्यो दर्शन हुन्छ, दर्शन हुन्छ, त्यो दर्शनको अर्थ हो राम राज्य। राम राज्य भनेको के भन्दा सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँ कोही दुखी छैन, सबै बराबर छौँ, सबै खाने लाउन पाउन सबैको छ। अब चाहिँ वसुधैव कुटुम्बकम, हामी सबैलाई चाहिँ समान ल्याउने, अतिथि देव भव, पितृदेव भव, मातृदेव, यी कुरा राम राज्यमा छन्।
अरू देशहरूमा मन्त्रीका ठुला ठुला फोटो एयरपोर्टमा भयो, मेट्रो स्टेसनमा भयो, जहाँसुकै लाएर सम्मान गरेर देखिन्छ भने हाम्रो मन्त्रीहरू चाहिँ काहीँ पनि बाटोघाटोमा काहीँ पनि भेटिन्छ भने मुर्दाबाद भनेर नारा लगाएर उहाँहरूलाई ढुङ्गा हान्नेसम्म पनि काम गरिरहेको हुन्छ। यो व्यवस्था कसले बनायो? यो चाहिँ कसले उहाँहरूले नै ल्याउनु भएको हालात हो कि जनताले नबुझेर गर्यो कि भनिदिनुहोस् यो।
होइन, यो अब के भन्दाखेरि नकारात्मक छवि छ। अहिले जति पनि चाहिँ सत्ताधारीहरू छन् सबैले शोषण गरे, जनताको हित विपरीत गरे, सबैमा चाहिँ त्यहाँ भ्रष्टाचार गरे। त्यो भ्रष्ट नेताहरूलाई चाहिँ त्यो गर्ने हो। अझ चाहिँ हाम्रो के भन्छौँ भन्दा अहिले अब समय आएको छ यो दलीय व्यवस्था हटाउनुको लागि। अब प्रत्येक अब यो चाहिँ दलीय सदस्यता परित्याग, सबै पार्टीका सदस्यता परित्याग गरौँ। वडामा कुनै दलको उपस्थिति हुन हुन्न, अनि पालिकामा हुन हुन्न, जिल्लामा हुन हुन्न। अहिले त दलको चाहिँ सदस्यता परित्याग गरौँ, एउटा अभियानै चलाउनु पर्ने अवस्था छ। नेताहरूसँग श्रद्धा छैन नि त, यिनले त शोषण गर्ने लुच्चा लफङ्गा फटा भ्रष्ट गद्दार देशद्रोही धर्मघाती राष्ट्रघाती यो जनघाती यस्ता स्वरूपका मान्छेलाई अब त्यो अहिले त त्यो होइन। अहिले त अब गाउँ गाउँबाट चाहिँ यिनीहरूको सबै नेताहरूलाई धरपकड गर्ने र गाउँ गाउँबाट लखेट्ने र यहाँबाट लखेट्ने चाहिँ कार्यक्रम सुरु छ। र यिनीहरू चाहिँ अन्ततः यिनीहरूले अब ज्यान बचाउनुको लागि कि त चाहिँ राज्यमा आफूलाई चाहिँ समर्पण गर्नु पर्यो, अब हामी चाहिँ हामीलाई बचाउ भनेर समर्पण गर्नु पर्यो कि चाहिँ छोडेर हिँड्नु पर्यो। त्योभन्दा यिनीहरूको कहीँ कहीँ अन्त ठाउँ छैन। त्यसकारण अब अहिले त्यो फोटो मात्रै जलाइएको छ। अब यो मान्छेलाई चाहिँ थुतेर चाहिँ अब चाहिँ कालो मोसो लाउने चाहिँ अब गाली बेइज्जती मात्रै होइन, के के गर्ने सबै हिंसा चाहिँ आउँछ। त्यसबाट यिनीहरूको अहिले सत्ता गर्न सकेनन्, अन्याय अत्याचार अत्यधिक गरे। त्यसबाट नेपाललाई गरिब बनाउने मध्ये यिनीहरू दलहरूको शोषण प्रथममा आउँछ। त्यसकारण यी दलहरूले आफ्नो इज्जत बचाउनुपर्छ, जनतालाई चट्ट चाहिँ अब छोड्नुपर्छ, सत्ता छोडिदिनुपर्छ र चाहिँ यो अब नयाँ परिवर्तनमा चाहिँ दिनुपर्छ। अब यिनीहरूले चाहिँ राजा राजा भन्ने छन् भने अब राजालाई 5 बुँदे सहमति गरेर अनि चाहिँ त्यो राजाले चाहिँ 2063 वैशाख 11 गते राति 11 बजे अब चाहिँ त्यो दिउँसो चाहिँ सहमति गरेर 5 बुँदे सहमति गरेर उनले चाहिँ त्यो 5 वर्षदेखि मृतप्राय अवस्थामा रहेको संसदलाई राजाले चाहिँ शाही घोषणा मार्फत बिउताइदिए। राजाले त्यो बिउताइदिएपछि अनि फेरि ती राजाले नै चाहिँ तिनीहरूले धोका दिए। यस्तो किसिमको फटाहरू हुन् यिनीहरू। यो फटाहरूको चाहिँ यिनीहरूलाई अन्त्य हुनुपर्छ। यिनीहरू अब चाहिँ राम्रो दलले यो यिनीहरूले चाहिँ जनताको पक्षमा गरेछ भने एकाध चाहिँ अहिले चाहिँ संसदमा डाक्टर सुनिल कुमार शमशा, चन्द्र भण्डारी, अमरेश सिंह यिनीहरूले चाहिँ यो जनताको पक्षमा चाहिँ केही कुरा गर्छन्। तर चाहिँ अधिकांशले चाहिँ त्यो खालि चाहिँ जनताको भत्ता र सत्ता खाने, त्यहाँ गएर पैसा दिनको 2000 रुपियाँ त्यहाँ भत्ता मिल्छ। अनि चाहिँ अब चाहिँ झन्डै झन्डै 1.5 लाख जति चाहिँ यिनीहरूले महिनाको पैसा पाउँछन्। त्यही पैसाको लागि चिप्किराखेका छन्। एउटा चाहिँ त्यो चाहिँ बर्दियाको अनि चाहिँ वामदेव गौतम, र उनको मैले एउटा अन्तर्वार्ता देखेँ। मैले चाहिँ अब यो मैले यति धेरै यो चाहिँ अहिलेसम्म नेपालमा यो भ्रष्ट व्यवस्था ल्याउनको लागि जति मैले योगदान गरेको छु, मलाई त 100 वर्षसम्म मेरो गुण तिर्न सक्दैनन् भन्छ। अनि तिमीले के गर्यौ त, तिमी त छोड नि त त्यहाँ। होइन मेरो अब घर सर चलाउनु पऱ्यो, खानपिन भत्ता त मिल्छ नि, भत्ता अहिले छोड्नु भएको छैन, जनतामा भत्ता खाने अवस्था बनाइदिएका छन्, भत्ता मैले छोड्नु न। त्यस्तो छमा निर्लज्ज भन्छन्, निर्लज्ज। यस्ता चाहिँ लोभी पापी यस्ता भ्रष्टहरू छन्, यिनले अत्यधिक शोषण गरे जनताको। अनि बल्ल हाम्रो चाहिँ प्रति व्यक्ति आय 1527मा सीमित छ, नत्र चाहिँ हामी कोरियासँग चाहिँ 50,070मा हुनुपर्थ्यो, अथवा चिनको समकक्षमा हुनुपर्थ्यो, अथवा इन्डियाको समकक्षमा हुनुपर्थ्यो। त्यसकारण यिनीहरूले अत्यधिक शोषण गरे। यी शोषकहरू हुन्, यी फटा हुन्, यिनी चाहिँ अपराधी हुन् र यिनीहरू सबै अधर्मी हुन्, क्रिस्चियन हुन्। र यी सबैलाई चाहिँ नेपालका कम्युनिस्टहरू सबै क्रिस्चियन हुन्। यी क्रिस्चियनले शासन गरेपछि यो चाहिँ वैदिक सनातन धर्म कसरी चाहिँ संरक्षण हुन्छ? त्यसबाट यिनलाई हटाउनुपर्छ।
सबै जात र सबै धर्म एउटै हुन्छन् भन्छन्, अनि तपाईँले चाहिँ यो राम राज्यमा किन सनातन धर्मलाई मात्र उठाउनु भयो सबैको?
सनातन धर्म मूल धर्म हो। अहिलेसम्मको चाहिँ 5000 वर्षदेखि अहिले चाहिँ अब 2600 बुद्ध धर्म भयो। अनि 2000
भनेपछि यो क्रिस्चियन मुस्लिम आयो भने चाहिँ यहाँ विध्वंस मचाउँछ भन्ने तपाईँको सोच हो?
यसो छ, उनीहरूमा चाहिँ त्यो अब हाम्रो एउटा प्रसाद पनि टिका पनि नलगाउने, टुपी पनि नराख्ने, प्रसाद पनि नखाने, मन्दिरमा जान नहुने, अनि चाहिँ काफिर भन्ने, अनि काफिरलाई मारेपछि चाहिँ पुण्य मिल्छ भन्ने, आपसमा द्वन्द्व गर्ने, हाम्रा चाहिँ सनातन
हजुर। आपसमा द्वन्द्व, सुन्नु न, आपसमा द्वन्द्व त जस्तो कि हिन्दूले त नराम्रो भनेर क्रिस्चियनलाई भन्यो, क्रिस्चियनले नराम्रो मुस्लिमलाई भन्यो, यसरी द्वन्द्व भएन र हामी एउटै हो भनेर त भनेको छैन नि त।
त हुँदै नभएपछि छैन नि। होइन होइन, नेपालमा द्वन्द्व फैलाउने र नेपालीहरूलाई कमजोर बनाउने र शासन गर्ने यो चाहिँ सरकारको कुरा हो कि सरकारी योजनाको कुरा हो। र नेपालमा क्रिस्चियन फैलाउने पनि सरकारले फैलाएको छ, व्यक्तिगत भने उनीहरूले खुला छुट दिएको छ, अनि हामी संरक्षण गर्छौँ नि तिमीले चलाउ भनेको छ। अब बाहिरबाट ल्याएर चाहिँ चर्च बनाउने भने 18,000 भन्दा बढी चाहिँ चर्च बनाएको छ।
क्रिस्चियन धर्म चाहिँ भनेपछि तपाईँ क्रिस्चियन धर्म नराम्रो भन्न खोज्नु भएको तपाईँले?
2007 नराम्रो त हो त, राष्ट्रियता बेच्ने त्यो राम्रो हो?
नराम्रो हो। ए, हिन्दूले गरे जति कामहरू सबै राम्रा छन्, क्रिस्चियनले गरेको कामहरू चाहिँ नराम्रो हो।
त्यस्तो होइन होइन होइन, त्यो पूर्वाग्रही कुरा हो। मान्छेमा चाहिँ अब अहिले कसले के गरेको छ, मान्छेको जीवन स्तर उठाउन हामीले चाहिँ कुनै किसिमको यहाँ कलह चाहन्नौँ, कुनै किसिमको द्वन्द्व चाहन्नौँ। अब त्यसको लागि त त्यहाँ मान्छे त त्यहाँ ऊ हुनु पर्यो नि, मान्छेले देख्नु पर्यो नि। हामीले चाहिँ जातीय द्वन्द्व अथवा चाहिँ कुनै किसिमको द्वन्द्व हामी चाहन्नौँ। त्यसको लागि त त्यो द्वन्द्व सिर्जना कसले गरेको छ, त्यो द्वन्द्वको कारक तत्त्व हटाउनु पर्यो नि, अनि मात्र हुन्छ।
भागवत गीता हाम्रो आजको जीवनसँग मेल खान्छ त भागवत गीता? तपाईँ सनातनको कुरा गरिरहँदाखेरि।
यो मैले के भनेको छु भन्दा, यहाँ अहिले के भनेको छु भन्दा तपाईँको अर्को अर्को भागवत गीता पढ्दै नगर्ने अनि गीता कस्तो भन्ने, पहिले गीता पढेर पछि बल्ल भन्नु क्या प्रश्न गर्नु।
हजुर।
गीतामा चाहिँ त्यहाँ 700 श्लोक छन्, 700 श्लोक त सबै पढेर चाहिँ यो यस्तो यस्तो रहेछ भनेपछि बल्ल त हुन्छ नि त।
होइन, तपाईँले अरू अरू धर्मलाई भनिरहँदा भागवत गीता चाहिँ अहिलेको अहिलेको अहिलेको
अरू धर्मै होइन नि के धर्म चाहिँ धर्म यसो छ, वैदिक सनातन धर्म मात्र एउटा हो, अरू सम्प्रदाय हुन्। अब एउटा सानो एउटा बाइबलको रूपमा के अरे उपन्यासको जस्तो छ एउटा बाइबल छ, सानो एउटा कुरान छ, तिनीहरूले चाहिँ गरेका छन्, त्यो त राजनीतिक दस्तावेजको रूपमा छन्। धर्म भन्ने त चाहिँ सनातन धर्म मात्रै हो, अरू छैन।
हिन्दू धर्मले चाहिँ सबैले क्षमा गर्छ, सबैको भलो सोच्छ भन्छ, यो व्यवहारमा सम्भव छ?
यसो छ कि त्यही भएकै कारण चाहिँ मुस्लिम र क्रिस्चियन आए, त्यही चाहिँ उदारताको कारण चाहिँ यहाँ खलबल भएको छ त। त्यो नहुनु पर्थ्यो, कट्टर हुनु पर्थ्यो, आफ्नो अडानमा बस्नु पर्थ्यो, त्यो भएको छैन। राज्य परिषद मात्रै होइन, राम राज्य व्यवस्था लागू हुनु पर्यो नेपालमा।
व्यवस्था लागू हुनु पर्यो।
राम राज्य व्यवस्थाको कुरा गरेको।
तपाईँको 2000 मिसन 84, मिसन 84 भन्छन्, राम राज्य परिषदको लागि मिसन 84 के छ भनिदिनुहोस्।
मिसन 84 भनेको त 84मा चुनाव हुने हो, त्यो 84 किन चुनाव भयो? चुनावको यी फेरि मासु होइन कि अब उही पैसामा चाहिँ किनबेच गर्ने, यिनी लुच्चा लम्बा फर्ता फर्काउने, त्यो कुनै केही त्यो 84को मतलबै छैन।
राम राज्यको लागि 84 कुर्नु परेन,
अहिले चाहिँ अब क्रान्ति गरेर यी सबैलाई चाहिँ ठेगान लगाएपछि 84सम्म कहाँ आउँछ त? 84सम्म त रामराज्यको सरकारै हुन्छ नि।
राम राज्यको सरकारी हुन्छ, सरकार हुन्छ, चुनावको लागि कुर्न परेन राम राज्यले, होइन?
यहाँ दल पनि हुँदैन, चुनाव पनि हुँदैन, कुर्न परेन, कुर्न परेन।
हजुर, हस्।
84 पनि आउँदैन। यहाँ दलको यो चल चाहिँ मासु भात खाने, भोट किन्ने ओर्ने यताउता त्यस्तो केही पनि हुँदैन।